म चाहिँ अब यो चिया बगानमा घुम्न आइरहेको छु साथीहरू होइन। यहाँनिर अब के कस्तो माहौल छ तपाईहरूलाई म टक्क लाएर यो ठाउँ घुमेर देखाउने कोसिस गर्छु। अब यो छुट्टीको बेलामा काठमाडौँबाट नजिकै 1 घन्टा बाइकमा मलाई बिस्तारै आउँदाखेरि 1 घन्टा लाग्यो भनेपछि अब तपाईँहरूको राइड अनुसार कति मिनटमा यहाँ आइपुग्न सक्नुहुन्छ अनुमान गर्नुहोस् है। काठमाडौँ नजिकै रहेको यो चिया बगान, यहाँ चाहिँ एकजना नेपाली व्यक्तिले जापानिजसँग मिलेर चाहिँ चिया खेती गर्नुभएको रहेछ अरे। अब त्यही सुने मैले यहाँ बस्ने एकजना आमासँगबाट एकछिन गफ गर्ने क्रममा थाहा पाएको होइन। अब यहाँको चिया बगान कस्तो रहेछ भन्ने कुरा चाहिँ अगाडि गइसकेपछि तपाईँहरूलाई म देखाउँला होइन। अब चिया बगान जस्तो ठाउँमा रमाइलै हुन्छ। काठमाडौँको भिडभाडबाट हामी केही समयको लागि अलिक टाढा भएको महसुस गर्न सक्छौँ है। अब इलामै जानुपर्छ भन्ने छैन चिया बगान घुम्नको लागि। काठमाडौँ नजिकै 1 घन्टाको राइडमा पनि आउन सकिने चिया बगान भएको ठाउँ रहेछ। अब तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्छ? भिडियो पुरा हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला बेनाम गुरुको च्यानलमा है। अब यहाँ चाहिँ के कस्तो छ साथीहरू, म चाहिँ यो होइन चिया बगान घुम्दैछु। जे होस् रमाइलो रहेछ यहाँको ठाउँ है। यसरी टक्क रमाएको भिडियोहरू कहिलेकाहीँ हेर्न रमाइलो हुन्छ नि त होइन। हस्, त्यही भ्लगमा हाल्नको लागि हो ल। ल।
यी पछि पछि लाग्यो अनि कहाँ लाग्यो? अब कहिले? कसले दिएको?
त जा उता लास्टमा मामु पछाडि जा।
किनभने अब यस्तो जोडी जोडी आएको भए चाहिँ ठिकै हुन्थ्यो। अब हामी बिजोडी मान्छे, अब यताउति हिँड्दाखेरि पनि अलिकति यस्तो खालको छ। राम्रो चाहिँ राम्रो, ठिकै रहेछ।
भ्लग।
भ्लग हो?
अँ।
के हो नाम भ्लगको?
बेनाम गुरु।
ल, म सर्च गर्छु।
ल, टक्क लाएर परिवारसँग यसरी घुम्न आउँदाखेरि चिया बगानमा चाहिँ जे होस् मान्छे राम्रै देखियो। काठमाडौँको भिडभाड छल्नको लागि चाहिँ एकछिन रमाइलो छ, होइन त सर?
एकदम, एकदम।
रमाइलो छ नि? रमाइलो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? ठाउँहरू रमाइलो छ है।
लामाहरू नाचिदिनु त एकचोटि चियाबारीमा भनेर हुनुहुन्छ। हेर्नुहोस् त, आहा रमाइलो छ नि होइन चिया बगान? रमाइलो छ है। ल हो, यसरी परिवारहरू रमाउनुको लागि चाहिँ यो चिया बगानमा आउनुपर्छ है साथीहरू, एकचोटि टक्क लाएर दाजुभाइ दिदीबहिनी सबैसँग। हजुर त्यही त, अलिअलि हिँड्न नि पर्छ होइन। कहाँदेखिबाट आउनुभयो तपाईँहरू? काठमाडौँदेखिबाट आउनुभयो। ल रमाउनुहोस्, खुसी हुनुहोस् है, आगामी दिनहरूमा यस्तै गरेर रमाइलो गर्दै जानुहोस् है त। अब हाम्रो भाइहरू चाहिँ पुरै होइन यहाँ बवाल तालले
ओ दाइ ल
ए बवाल छ दाइ, बवाल।
काठमाडौँ नजिकै एक घन्टाको राइडको यात्रामा आउन सकिने इलाम बजार होइन त, काठमाडौँको इलाम होइन त, मिनी इलाम।
बबाल बबाल बबाल। इलाम बजार मिनी इलाम, मिनी इलाम, मिनी इलाम।
रमाइलो छ नि होइन भाइ?
ए बबाल छ दाइ, बबाल।
मेरो यहाँ एउटा नट खसेर खिच्ने ठाउँ नै बिर्सिरहेछ।
ल के को नट खस्यो दाइ?
ए गोप्रोको नट कहाँ झन् यहाँ खोल्दै थिएँ। कस्तो रहेछ?
बबाल लाग्यो, बबाल, एकदम बबाल लाग्यो।
बवाल छ ठाउँ, रमाइलो छ। ल रमाइलो गर्नु, फेरि नेक्स्ट टाइम यस्तै रमाइलो ठाउँमा भेट होला है त भाइ।
ल
घुम्दै गरौँ, रमाउँदै गरौँ होइन।
हुन्छ दाइ, ल
ओके भाइ। यो चाहिँ हाम्रो होइन बेनाम गुरुको भ्लग्समा चाहिँ होइन भाइहरूसँग भेट भएको अवस्था। बेनाम गुरु है त।
दाइ। अनि एक्लै हो?
ओके भाइ।
एक्लै हो?
ए एक्लै त हो नि भाइ यार।
ल इन्जोय।
सोलो राइडमा भाइ। त्यो चाहिँ होइन मिनी इलाम बजार आएर घुम्दैछु। ल रक्स हानिदिउँ त, रमाइलो हो नि त भाइ, बवाल छ है।
यहाँ यसो भन्नु क्या घुम्नु अरे बच्चा आयो केटा केटी हो।
यही त हो जिन्दगीको रमाइलो होइन भाइ। अब सानो उमेरमा जुन रमाइलो हुन्थ्यो त्यो रमाइलो सकिगयो। अब ठुलो भएपछि जिम्मेवारीको बोझले गर्दाखेरि मान्छे तनावमा हुन्छ नि त होइन। यसरी टक्क लाएर फेरि बचपन हामीले सम्झिनुपर्छ कि
दाइ यो चाहिँ छोरी मान्छे भन्दा कम छ, लजाइहाल्छ क्या यहाँ।
होइन। लाज पनि एउटा गहना हो भाइ। छैन त भाइ।
सबै मेरो यो 100 बिघा छ। खेत मासेर यो बनायो हो। हजुर। किन उता बस्नु कति रोपनी छ?
लानु छ एक एक
क्या ह्यान्डसम, किन हाँस्दिएको ब्रो यार? ए चिया खान पाए हुन्थ्यो रे। ए के भएर त्यस्तो? ब्रो हेर त भात नि पैसा यार, हातभरि चियाको कुरा गर्छ यार ब्रो यार। ब्रो पनि पुरा मुसुक्क हाँसेर पुरै किल गरिदिने हो मान्छेहरूलाई। ओके छ। बेनाम गुरु च्यानलमा गएर टक्क हेर्ने, अनि त्यसपछि यो ठाउँ कताबाट आउने कसरी आउने भनेर पत्ता लगाएर आउने है त साथीहरू।